एमएनओ डिजिजी र एमएनओ अहिले भरै भोलि जहिले पनि एक हुन तयार छ। एमएनओको साथीहरू सुध्रेर आउनु पर्यो, हिजो गरेको गल्तीको समीक्षा गर्नु पर्यो।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला।
केही नयाँ मित्रहरूलाई पनि देखेको छु र अलिकति एमएनओ र एमएनओ डिजिजी चाहिँ कसरी भयो भन्ने उहाँहरूको मनमा उनमा उत्सुकता छ, जान्न चाहने इच्छा छ भन्ने अलिकति मैले बुझेको हुँदा म थोरै त्यसभित्र छिर्न चाहन्छु। र हाम्रो सङ्गठन पहिले मङ्गोल नेसनल अर्गनाइजेसन नै थियो, म पनि त्यही सङ्गठनमा आबद्ध भएको हुँ, प्रवेश गरेको हुँ। तर प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा भाग लिँदाखेरि निर्वाचन आयोगको विधानले चाहिँ 31.2 खसारे स्वीकारेर मात्रै निर्वाचनमा भाग लिन पाउँछ भन्ने विधान तयार गरेको थियो। त्यो भनेको चाहिँ 100% डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई को लागि धराप थियो, सिद्धान्त सिद्ध्याउने थियो। र त्यतिखेरको हाम्रो सङ्गठनको मेन नेतृत्व लिइरहनु हुने चाहिँ बुद्धलाल मेचे सर हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यतिखेर त्यो समयमा निर्वाचन आयोग लगायत विभिन्न निकायमा तर्क बहस गर्न सक्नु भएन र निर्वाचन आयोगको चुनावी प्रणाली एकदमै हाम्रो लागि घातक थियो र तपाईँ र हाम्रो विरुद्धमा थियो र तपाईँ र हाम्रो प्रतिकूलतामा थियो। त्यतिखेर उहाँले हामी चाहिँ यो देशको 80% हिन्दू मूलवासी मङ्गोल र माटोको मुक्तिको लागि लडिरहेका छौँ र यो हाम्रो भएको कुनै पार्टी नभएर मङ्गोल नस्लहरूको मात्रै एउटा सङ्गठन हो र कुनै पनि सङ्गठनमा चाहिँ दोस्रो व्यक्तिको प्रवेश हुँदैन। जस्तै महिला समूहमा महिला मात्रै आबद्ध हुन्छ, पुरुषको त्यहाँ प्रवेश हुँदैन र एउटा आर्मीको सङ्गठनमा त्यहाँ आर्मी मात्रै आबद्ध हुन्छ, पुलिसलाई त्यहाँ प्रवेश निषेध हुन्छ। र यस्तै यस्तै तरिकाले उहाँले गर्नुपर्ने ठाउँमा, बोल्नुपर्ने ठाउँमा तर्क बहस गरिदिन सक्नु भएन। र त्यतिखेर उहाँले हाम्रो विपक्षीसँग, हाम्रो साझा शत्रुसँग चाहिँ निडर निर्भीक भएर लड्न सक्नु उहाँले सक्नु त भएन, तर लड्न सक्ने साथीहरूसँग पनि उहाँले राय सल्लाह केही पनि नगरिकन एकदमै छोटो समयमा एकल निर्णय गरेर खसारे स्वीकार गरेर चुनाव लडाउनु भयो र हाम्रो सिद्धान्त चाहिँ दुर्घटनामा पर्यो। र हामीले हुबाहु डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको सिद्धान्त बचाउनको लागि 500-600 जनाको हस्ताक्षर भेला गर्यौँ। त्यति मात्रै नभएर हामीले हरेक मूलवासीको घरमा गएर जिउ हजुरी गरेर नागरिकताको फोटोकपी, भोट लिस्ट र उहाँहरूलाई प्रत्येकलाई साइन गराएर उहाँहरूको भोट लिस्ट र नागरिकताको फोटोकपीको फोटोकपी गरेर पुरा रिस्क जिम्मा लिएर हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठन खडा गरेको हौँ। यो हाम्रो रहर होइन, एउटा चुनौती थियो। त्यतिखेर हामीले एउटा चुनौती पार गरेको छौँ। र मलाई पनि लाग्छ कि पहिलाको एमएनओको संरचना नै प्यारो लाग्छ, त्यही झन्डा प्यारो लाग्छ, त्यही चिन्ह प्यारो त लाग्छ नि, तर के गर्नु, त्यहाँ तपाईँ र मेरो साझा शत्रु इन्भल्भ छ, गोलबन्द छ। र हामीले फेरि यो पनि बुझ्नु पर्यो कि चुनाव चिन्ह र झन्डा भनेको चाहिँ एउटा हाम्रो प्रतीक हो र त्यो पूर्ण होइन, किनभने राजनीति चिन्ह र झन्डाले गर्ने होइन, सिद्धान्तले गर्ने हो। र सिद्धान्त चाहिँ मर्न दिनु हुँदैन भन्ने हेतुले हामीले कसरत गरेर Mongol national organisation doctor Gopal Gurung खडा गरेको हौँ। र यो सङ्गठनलाई कति हाम्रो एमएनओको साथीहरूले म मित्र शक्ति नै भन्छु, मेरो दुश्मनी कोही पनि होइन, किनभने हाम्रै नस्ल हुन्, हाम्रै वंश हुन्, तर उहाँहरू हाम्रो अलिकति विचार फरक भयो। उहाँहरूले भन्न त हामी पनि मङ्गोलै हौँ भन्नुहुन्छ, जय मङ्गोल नै भन्नुहुन्छ, मङ्गोल जगाउने नै भन्नुहुन्छ, तर उहाँहरूले सधैँ कुरा चाहिँ सङ्गठन यसरी फ्याक्सन छ, सङ्गठन यसरी फ्याक्सन भयो भनेर उहाँहरूले कहिले पनि भन्नुहुन्न। यो कुरा चाहिँ नयाँ हाम्रो अभियन्ताहरूलाई, हाम्रो सङ्गठनमा आबद्ध हुने मित्रहरूलाई हामीले छर्लङ्ग भन्नुपर्छ, आत्मसाक्षी राखेर। र कतिपय यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जस डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध हुने मित्रहरूलाई पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका मित्रहरूले अफवाह फैलाएर, भ्रम फैलाएर यो भनेको सबै बिरेका झुन्डा हुन्, यिनीहरू भनेको कारबाहीमा परेर भागेको हुन्, यिनीहरू भनेको अवैधानिक हुन् भनेर विभिन्न किसिमको लन्छनाहरू लगाइराख्नु भएको छ। र म यस मञ्चबाट उहाँलाई के भन्न चाहन्छु भने, हामी सङ्गठन फ्याक्सन हुँदाखेरि, सङ्गठनमा विवाद आउँदाखेरि हामीले 6 महिना कतिजनासँग प्रत्यक्ष र धेरैजनासँग हामीले एउटा वाट्सएप मञ्चमा कसरत गऱ्यौँ। हामी एक हुनुपर्छ, फुट्नु हुँदैन, जुट्नु हुँदैन। तर एमएनओमा चाहिँ खसारे आबद्ध भएको हुनाले, खसारेको प्रवेश भएको हुनाले, हिजो हामी दुर्घटनामा परेको हुनाले अब चाहिँ विशुद्ध मूलवासी मङ्गोलको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध हौँ न, तपाईँहरू आउनुहोस् न हामीलाई भनेर हामीले आह्वान गऱ्यौँ। तर उहाँहरूले के भन्नुभयो भने हामीलाई बिरला र शक्तिको बुढी भन्नेसम्म पनि बाँकी राख्नु भएन। मैले उहाँहरूको नाम चाहिँ मैले नोट गरेर राखेको छु र मैले उहाँहरूलाई भनेको छु, भोलि तपाईँ र मेरो कुनै बेला, कुनै क्षणमा, कुनै दिनमा, कुनै चौतारीमा भेट भयो भने त्यतिखेर तपाईँले मलाई के जवाफ दिनुहुन्छ भनेर मैले भन्दाखेरि उहाँहरूले तिमीहरू भनेको सबै अब भागेका हौ, सकिएका हौ, अब हामी मात्रै हो मङ्गोल नेसनल अर्गनाइजेसनमा जति आबद्ध छौँ हामी मात्रै हो राज्य सत्ता पुगेर अस्तित्व अधिकार कायम गर्ने भन्नुभएको छ। तर खस आर्य भनेको सबै ठाउँमा, सबै बाटामा, पार्टीमा, मेलामा, स्कुलमा, कलेजमा, घाँस दरमा जाँदाखेरि हाम्रो मित्र नै हुन्, मित्र नै हुन्, मलामीमा, जन्तीमा मित्र नै हुन्। तर राजनीतिमा कहिले पनि उहाँहरू हाम्रो मित्र हुन सक्दैन। उहाँहरू भनेको राजनीतिको हिसाबले चाहिँ उहाँहरू भनेको हाम्रो साझा शत्रु नै हुन्। किनभने हामीले हाम्रो नस्लहरूले योभन्दा अगाडि माओवादीकै कुरा गरौँ, प्रचण्डले अगुवाई गरिरहेको माओवादीको द्वन्द्वकालमा तपाईँ र मेरो नस्लहरूले मूलवासी मङ्गोल समुदायले कतिले ज्यान गुमाए, कतिको छोरा मर्यो, कतिको बाउ मर्यो, कतिको श्रीमती मर्यो, कतिको श्रीमान मर्यो, कतिको बच्चा टुरा भए, यो विविध कुराहरू छ। र खै हाम्रो मूलवासी मङ्गोलहरूले के पाए त? प्रचण्डलाई शक्तिमा पुर्याइन्जेल उहाँहरू नै योग्य हुनुभयो, बन्दुक बोकेर लडिदिनु भयो, छातीमा गोली थापिदिनु भयो। तर जब प्रचण्डले शक्तिमा सत्तामा पुग्यो तब अयोग्य भनेर छानी छानी फ्याँकिदियो। कति साथीहरू घुँडामा छातीमा गोली बोकेर बाँचिरहनु भएको अवस्था छ। र जहिले पनि यो विदेशी हिन्दू आर्यले चाहिँ तपाईँ हामीलाई बाइपास गरेर, तपाईँ हाम्रो कुरालाई डोमिनेट गरेर जहिले पनि उसको अनुकूलतामा र उसको फेभरमा सबै कुरा संरचना तयार गर्छ। र तपाईँ हामीलाई कहिले पनि हाम्रो अस्तित्व अधिकारको लागि त्यहाँ बोल्न दिँदैन र बोल्न पाउँदैन। प्रदेश नम्बर 1 को मुख्यमन्त्री श्रीधन राईले एउटा प्रदेश नम्बर 1 को नामाकरण पनि गर्न सक्नु भएन। कारण के हो भन्दाखेरि डिजाइनर माथि छ, चाबी मालिक माथि छ, चुइक्क बोलो भनेदेखि पद चट हुन्छ हो। त्यसैले कहिले पनि राजनीतिमा हामी खसारेसँग मित्र भएर अघि बढ्न सक्दैनौँ र हुँदैन। र विशुद्ध मूलवासी मङ्गोलको सङ्गठनमा यो पार्टी कुनै पार्टी नभइकन यो सङ्गठन हो। त्यसो भएको हुनाले यो सङ्गठनमा दोस्रो नस्ल खसारे भनौँ न, उहाँहरूलाई यहाँ प्रवेश निषेध छ। यो हाम्रो सङ्गठनलाई मन पराएर हाम्रो सिद्धान्तलाई अनुसरण गरेर उहाँहरूले भोट दिन पाउनुहुन्छ त अलग कुरा, तर सङ्गठनमा हामीसँग ऐक्यबद्धता जनाएर चाहिँ अगाडि जान सक्नुहुन्न। यहाँ हाम्रो सङ्गठनमा निषेध छ। र नयाँ कति साथीहरू हुनुहुन्छ एमएनओ र एमएनओ डिजिजीको फरक बुझ्नु नभएको साथीहरूलाई मैले यो कुरा प्रश्न पार्नु चाहेको हुँ, तर मैले कति प्रश्न पार्न सकेँ, उहाँहरूले कसरी बुझ्नुभयो। त्यसो भएको हुनाले तपाईँ हामीले जहिले पनि हाम्रो साझा शत्रुसँग, राज्य सत्तासँग जहिले पनि हामीले कुरा बुझेर क्लियर भएर अघि बढ्नुपर्छ। र हामी त्यही जो चाहिँ जस्तै हामी एउटा खेल खेलिरहेका छौँ, हामीले हाम्रो प्रतिपक्षलाई नै स्वीकार्यौँ भने, हाम्रो प्रतिपक्षलाई नै स्वीकार्यौँ भने चाहिँ हामी कसरी अघि बढ्न सक्छौँ, हामीले कसरी खेल खेल्न सक्छौँ? हाम्रो खेल खत्तम भएन।
त्यसो भएको हुनाले हामी हाम्रो अस्तित्व अधिकारको लागि यहाँको मूलवासी मङ्गोलमा चाहिँ एकजुट भएर जानुपर्छ भनिरहँदाखेरि खसारे स्वीकार गर्नु भनेको 80% हिन्दू मूलवासी मङ्गोलको भविष्यलाई खेलबाड गर्नु हो, 80% हिन्दू मूलवासी मङ्गोलको अधिकारलाई नामेट गर्नु हो। त्यसो भएको हुनाले हाम्रो चाहिँ 80% हिन्दू मूलवासी मात्रै अटाउने सङ्गठन हो। त्यसैले हामी खसारे स्वीकार गर्न सक्दैनौँ। र एमएनओमा अहिले जति एमएनओमा हिँडिरहनु भएका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले अब हाम्रो मुक्तिको लागि नै लडेको भनेर भनिरहनु भएको छ। कति नयाँ साथीहरू भ्रममा हुनुहुन्छ, उहाँहरूलाई थाहै छैन यो कुराहरू। र उहाँहरूले हिजो धेरै धेरै हामीलाई धेरै उयो पनि के मानसिक यातनाहरू पनि दिनुभएको थियो। तिमीहरूको सङ्गठन भनेको एमएनओडिजिजी भनेको अवैधानिक, हाम्रो भनेको वैधानिक भाले चिन्ह खडा छ। तर हामीले भनेका थियौँ हिजो भाले चिन्ह तपाईँहरूले पाउनुहुन्न, किनभने थ्रेसहोल्ड कटाएको छैन भनेर भन्दाखेरि उहाँहरूले धेरै घमण्ड दम्बहरू गर्नुभएको थियो। तर आज भाले चिन्ह उहाँहरूले पाउनु भएन। उहाँहरूले मात्रै होइन, धेरै दल पार्टीहरूले आफूले चाहेको चिन्ह पाएको छैन। जस थ्रेसहोल्ड कटाउने 6वटा पार्टीले मात्रै आफूले चाहेको चिन्ह पाएको छ। र नयाँ मित्रहरूलाई मैले यो कुरा जानकारी गराएँ र एमएनओ र एमएनओडिजिजी एक हुन्छ हुँदैन त भन्ने पनि कतिको मनमा कौतूहलताहरू छ, यो मैले बुझेको छु, सामाजिक सञ्जालमा बुझेको छु। कति त्यस्तै कौतूहलता बोकेर यस हलमा पनि आउनुभएको होला। म के भन्न चाहन्छु भने एमएनओडिजिजी र एमएनओ अहिले भरै भोलि जहिले पनि एक हुन तयार छ। एमएनओको साथीहरू सुध्रेर आउनु पर्यो, हिजो गरेको गल्तीको समीक्षा गर्नु पर्यो र 80% अहिन्दू मङ्गोल मुक्तिको हित र जित विपरीत कुनै पनि कार्य गतिविधि गर्न पाउने चाहिँ भएन, गर्नु चाहिँ भएन। र हामी एकजुट हुनका लागि हाम्रो एमएनओडिजिजी सङ्गठनको 24 घन्टा ढोका खुल्ला छ। र मैले अघि भनेर फेरि पनि भन्छु, सङ्गठनको हित र जित विपरीत कार्य गर्नु भएन र हिजो गरेको गल्तीको समीक्षा गरेर सुध्रेर आउनु पर्यो लिखित रूपमा। अनि चाहिँ जति बेला पनि एमएनओ र एमएनओडिजिजी सङ्गठन एक हुन्छ। हामी पर्खेर बसेको छौँ, उहाँहरू सुध्रेर आउनुहुन्छ भनेर। सुध्रेर आउनुहोस्, हिजो गरेको गल्तीको समीक्षा गरेर आउनुहोस्, यहाँहरूलाई स्वागत छ भन्दै मैले लामो समय पनि लिएँ होला। र